अब चाहिँ हामी पुस्तक लोकार्पणतर्फ अगाडि बढ्छौँ। यहाँ तयारी भइसकेको छैन भनेर म अर्को काममा लागेको थिएँ, पुस्तक भइसकेको रहेछ। त्यसैले पनि म अब पुस्तक लोकार्पणतर्फ अगाडि बढ्छु। त्योभन्दा अगाडि यहाँ तयारीको क्रम चलिरहँदा सानो विवरण प्रस्तुत गर्छु। गीता अर्याल उहाँ चाहिँ 12 जिल्लामा जन्मनु भएको निजगढमा, अहिले उहाँ काठमाडौँको हाँडी गाउँमा बस्नुहुन्छ। इन्द्र कुमारी अर्याल र लोकप्रसाद अर्याल उहाँका मातापिता हुनुहुन्छ। उहाँको रुचि साहित्य, सृजना, कला, समाजसेवा र अध्यात्ममा रहेको छ। उहाँको संलग्नता प्रेरक साझा साहित्य संस्थाको उहाँ अध्यक्ष हुनुहुन्छ। नोबेल साको साहित्यिक संस्थाको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। त्यस्तै सप्तमी साहित्य सञ्जालको पनि उहाँ सदस्य हुनुहुन्छ। सिर्जना जागरण समाजको पनि उहाँ सदस्य हुनुहुन्छ। त्यसै गरी उहाँको कृति आज लोकार्पण हुने कृति रहेको छ। यहाँले देखिसक्नु भएको छ ब्यानरमा पर्खालभित्रको चुन। र उहाँको अर्को तयार भएको कृति, तर आज लोकार्पण हुन नसकेको अर्को कृति एकदमै चाँडै लोकार्पण हुनेछ, जसको नाम रहेको छ आगोको घाम। आगोको घाम आज हामीले प्रेसबाट ल्याउन सकेनौँ, यति बेला त्यहाँ ब्यान्डिङ भइरहेको होला। आगोको घाम हामी छिटै लिएर आउनेछौँ। त्यसदेखि बाहेक गीता अर्याल फुटकर, लेख रचना र कविताहरू अनलाइन पत्र पत्रिकाहरूमा पनि उहाँको निकै प्रकाशित भइसकेको छ। यहाँले फेसबुक पेजहरूमा पनि उहाँका कविताहरू देख्नुहुन्छ। विशेष गरी सुसेली र मुक्तकतिर पनि अलिअलि ध्यान दिएकी स्रष्टा गीता अर्याल विशेषतः कविता विधामा मात्रै तल्लीन हुनुहुन्छ अहिले। उहाँले पाएका सम्मान तथा कदरहरू पनि धेरैवटा भइसकेका छन्। सिर्जना सम्मान पत्र 2074 योगी नरेन्द्रनाथ ट्रस्ट आध्यात्मिक परिसर काठमाडौँबाट उहाँले सिर्जना सम्मान पत्र पाउनुभएको छ। त्यसै गरी कला स्टार अनलाइनबाट साहित्य सम्मान पत्र 2081, आधुनिक साहित्य परिषद काठमाडौँबाट उहाँले साहित्य सम्मान 2080, त्यसै गरी क्रान्तिधारा साहित्य अकादमी सम्मान सन् 2022 काठमाडौँ, त्यसै गरी नोबेल साको उत्कृष्ट काव्य सम्मान 2079 काठमाडौँ, त्यसै गरी प्रेमध्वज प्रधान साङ्गीतिक साँझ सम्मान 2081 काठमाडौँ, बुद्ध शान्तपाक साहित्य सम्मान 2081 काठमाडौँ, जनआकाश मिडिया सम्मान 2080 काठमाडौँ, साकस उत्कृष्ट प्रस्तोता सम्मान 2081 काठमाडौँ, त्यसै गरी रत्नपुञ्ज साहित्य प्रेरक सम्मान 2082 काठमाडौँ, गोधुली भानु काव्य सम्मान 2082 गोधुली कला साहित्य प्रतिष्ठान काठमाडौँ, अध्यात्म सम्मान 2082 नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्च काठमाडौँ, उत्कृष्ट समाजसेवा सम्मान 2082 नेपाल निरन्तर सेवा समाज काठमाडौँ गरेर यसरी दर्जनौँ सम्मानहरू उहाँले प्राप्त गर्नुभएको छ। अब स्रष्टाको यो पुस्तक लोकार्पण गरिदिनको लागि म प्रमुख अतिथिज्यू, संरक्षकज्यूहरू, कार्यक्रमका विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्णलाई अनुरोध गर्छु र अगाडि लगिदिन म विमला बहिनी, इन्दिरा बहिनीलाई अनुरोध गर्दछु। अगाडि लगाइदिनु। उहाँको दाई भाउजूलाई पनि किताब दिनुहोला, फर्स्ट रोमा पनि दिनुहोला, पुस्तकहरू छ। हाम्रा अतिथिगणहरूलाई अब हामी चाहन्छौँ यो पुस्तक सबैको हात हातमा पुगोस् भन्ने पनि कामना हामीले गरेका छौँ। आहा, मानन्धर दाई अहिले ए बहिनी भनेपछि बल्ल थाहा भयो दाई, सम्मान स्वागत गरे हजुरलाई। मैले देखिरहेको थिइनँ। किताबहरू सकेसम्म सबै स्रष्टाहरूको हातमा पुगोस् हामी कामना गर्छौँ। र गीता अर्यालको यो पुस्तक लोकार्पण गरिदिनु भएकोमा सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई हामी हार्दिक स्वागत अभिनन्दन गर्दछौँ। फोटो राम्रोसँग लिइदिनु होला। अन्त दामोदर भाइ भएपछि सायदै चिन्ता लाग्दैन जस्तो लागिरहेछ मलाई। युवराज सरले घुमाई घुमाई भिडियो खिचिराख्नु।
जस्तो लागिरहेछ। सँगै अरू साथीहरूले भावना बहिनी मेरो जिम्मा भन्दै थिइन्, सबैले गरिराख्नु भएको छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्छु र आजदेखिबाट गीता अर्यालको पर्खालभित्रको जुन यहाँहरू सबैको भएको छ, नैतिक आकाशको भएको छ, सबैलाई हार्दिक धन्यवाद दिन्छु र किताब पछाडि सबैको हातमा पुगेपछि हामी एकचोटि सामूहिक रूपमा पनि लोकार्पण गर्छौँ। ल, हार्दिक हार्दिक धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूले पुस्तकको कर्ता, पर्खालभित्रको जुनको लेखक आदरणीय कवि गीता अर्यालज्यूलाई माल्यार्पण गरिराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ। गीता अर्यालका धेरै शुभचिन्तक दाईहरू, दिदीहरू, साथीहरू हुनुहुन्छ यहाँ। मलाई लाग्छ नेपाली साहित्य जगतमा असाध्यै प्रिय बहिनीको रूपमा नाम कमाउनु भएको छ गीता अर्यालले। धेरैको प्रेरणा छ, धेरैको आशीर्वाद छ गीता अर्याललाई। चन्द्रा दिजु लगायत यहाँ धेरै दिजुहरू हुनुहुन्छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। सबैको हातमा किताब पुगेको भए एकचोटि सबैले किताब हातमा लिएर सामूहिक रूपमा पनि एकचोटि गीतालाई आशीर्वाद दिन लोकार्पण गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। सबैजनाले उठेर सामूहिक रूपमा लोकार्पण गरिदिनु हुनेछ। सबैको हातमा पुगेको छ जस्तो पनि लाग्छ। ल, सबैलाई हार्दिक धन्यवाद दिन्छु। यो एउटा समारोह पनि हो र गीता अर्यालज्यूलाई हार्दिक बधाई पनि ज्ञापन गर्छु। तपाईँ नोबेलको, मैले कुनै कुनै ठाउँमा एउटा शब्द भनेको थिएँ, गीता अर्याल नोबेलको चिनारी हो, नोबेलको इज्जत हो। यो शब्दलाई लिएर हाम्रो चिनारी हो, हाम्रो इज्जत हो भनेको ठाउँमा त्यसलाई बङ्ग्याएर भाषालाई प्रयोग गरेर भाँचेर अनि आफ्नो चरित्र देखाउनेहरू पनि भेटेको छु। उहाँहरूलाई बधाई दिन्छु। तपाईँहरू हेरिराख्नु भएको छ भने अझ राम्रोसँग हेर्नुहोस्। गीता अर्याल अब तपाईँहरूभन्दा कम्ती भएर नेपाली साहित्यमा आएको छैन, आउँदैन, यसमा ढुक्क हुनुहोस्। गीता अर्याललाई नेपाली साहित्यिक जगतमा ल्याउने यी अगाडिका दाजु दिदीहरू, यी मान्यजनहरूप्रति नोबेल साकोसको तर्फबाट हार्दिक बधाई, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। एकचोटि ताली माग्छु। अबको पालो चाहिँ फेरि गीता अर्याललाई नै बधाई दिने पालो आएको छ। यहाँहरूले त बधाई दिनुभयो, आशीर्वाद दिनुभयो, नोबेल साकोसले आफ्नो तर्फबाट आशीर्वाद दिनै बाँकी छ। अब हामी नोबेल